नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईं सामु विक्रम सम्वत 2077 साल माघ 11 गते आइतबारको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल माघ 11 गते आइतबार, सन् 2021 जनवरी 24 तारिक, नेपाल सम्बत 1141 पोहेलाथ एकादशी, प्रमाधि नामक संवत्सर, सूर्य उत्तरायन, शिशिर ऋतु, पुष शुक्ल एकादशी तिथि, चन्द्रमा वृष राशिमा, रोहिण्ी नक्षत्र 12 बजेर 14 मिनटसम्म, त्यसपछि मृगशिरा नक्षत्र। ब्रह्मा योग बिहान 10 बजेर 39 मिनटसम्म रहनेछ, त्यसपछि एन्द्र योग सुरु हुनेछ। वणिज करण बिहान 10 बजेर 12 मिनटसम्म रहनेछ, त्यसपछि बव करण सुरु हुनेछ। त्यस्तै नेपालमा आज सूर्योदय बिहान 6 बजेर 54 मिनटमा हुनेछ भने साँझ सूर्यास्त 5 बजेर 39 मिनटमा हुनेछ। आज जन्म लिने बच्चाको वृष राशि हुनेछ। त्यस्तै आज महत्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा घिउ खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज पुत्रदा एकादशी व्रत परेको छ। त्यस्तै आज कुनै पनि कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 9 बजेर 35 मिनटदेखि 12 बजेर 17 मिनटसम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। मेष राशि। मेष राशिका लागि आज सामाजिक काममा दौडधुप हुन सक्छ र धार्मिक सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसरहरू पाइनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ। त्यस्तै आम्दानीका नयाँ मार्गहरू पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा सकारात्मक संकेत देखिनेछ भने चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ। वृष राशि। वृष राशिका लागि आज दिन रमाइलो गरी बित्नेछ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। कुटुम्ब र भान्जा भान्जीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। त्यस्तै पारिवारिक खुसीहरू मिल्नेछ। आर्थिक पक्ष सुदृढ रहनुका साथै समस्याहरू समाधान हुनेछन्। महत्वपूर्ण स्थानमा बोली बिक्ने सम्भावना समेत रहेको छ। विभिन्न सामग्रीहरू किनमेल गर्न आजको दिन राम्रो छ। त्यस्तै स्वास्थ्य सबल छ भने बन्द व्यापारमा फाइदा हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। दिउँसोबाट तपाईका असन्तुष्टिहरू समाप्त हुनेछन्। अधुरा कामहरू पूर्ण हुन थाल्नेछन्। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुनेछ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नु पर्नेछ। वाद विवादमा विजय प्राप्त हुनेछ। त्यस्तै परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। कर्कट राशि। कर्कट राशिका लागि आज ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नु श्रेयकर हुनेछ। प्रतिशोधको भावना त्याग्नु राम्रो हुनेछ। त्यस्तै आफूले गरेका प्रयास र उद्यममा निराशा भोग्नुपर्छ। कृषिजन्य व्यवसायमा गरिएका मेहनतबाट लाभ प्राप्त हुन नसक्दा दिक्क लाग्न सक्छ। सानातिना कामको झमेलाहरू आउन सक्नेछ। अनावश्यक यात्राबाट जोगिनु आजको लागि राम्रो हुनेछ। सिंह राशि। सिंह राशिका लागि आज मातापिता र मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। सम्मान र साख आर्जन गरिनेछ। अब कर्मप्रति समर्पित भई भाग्यबल बढाउने समय आएको छ। त्यसैले पेसा वा व्यवसायगत उन्नतिका लागि गरेका प्रयासहरू सफल हुनेछन्। यसै चिताउँदै नचिताएको कुनै महत्वपूर्ण कार्यहरू सिद्धि हुनेछ। कन्या राशि। कन्या राशिका लागि आज बिहान धर्म र अध्यात्मतर्फ मन आकर्षण हुनेछ। आज कर्मक्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ। त्यसैले बन्द व्यापार र काम धन्दाका क्षेत्रमा खट्ने समय आएको छ। लामो दूरीको यात्राका लागि अनुकूल समय छ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीहरूले प्रशंसा पाउनेछन्। घरायसी काममा दिलचस्पी बढ्नेछ। कार्यसिद्धिको समय छ भने आम्दानीमा भने कमी नआउने देखिन्छ। तुला राशि। तुला राशिका लागि आज गरेका प्रयासमा ढिलाइ भए पनि सफलता आर्जन गर्न सकिनेछ। आफ्नो सानो प्रयासले अड्डा अदालत वा प्रशासनका क्षेत्रमा रोकिएका कामहरू अघि बढ्नेछन्। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुनेछ। दिउँसोबाट भाग्य स्थानमा चन्द्रमा पुग्नाले परोपकार र धार्मिक क्षेत्रमा मन आकर्षित बन्न सक्छ। त्यस्तै आज पारिवारिक समस्याहरू पनि हल हुनेछन्। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज मध्याह्नसम्म दाम्पत्य जीवन र प्रणय सम्बन्धमा शुभ फल प्राप्त हुनेछ। तर दिउँसो आठौं घरमा चन्द्रमा जाने भएकाले माया प्रेम रतिराग र भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुने संकेत देखिन्छ। संयम र सचेत रहनुपर्छ। सानातिना घरायसी समस्याहरू देखिए पनि तिनले दैनिकीमा खास फरक पार्ने स्थिति देखिँदैन। त्यस्तै आज जीवनसाथीसित वैचारिक मतभेद पनि हुन सक्नेछ। धनु राशि। धनु राशिका लागि आज उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हो। तर्क वितर्क, वाद विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा सक्रिय भइनेछ। दिनभरि मन प्रफुल्ल रहनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय दिनुपर्नेछ। खानपिन, घुमघाम एवं भेटघाटको बेला छ भने आज दिन छिपिँदै जाँदा समय भाग्यशाली साबित हुनेछ। मकर राशि। मकर राशिका लागि आज बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ। घर परिवार र सन्तति पक्षको सहयोग मिल्नेछ। यसरी बिहान ज्ञानगुणका क्षेत्रमा मन आकर्षित भए पनि दिउँसोबाट प्रतिकूल समय सुरु हुनेछ। आर्थिक समस्याले सङ्कट उत्पन्न गर्न सक्छ। खर्च बढ्न सक्नेछ। रिसको कारणले असर पुर्याउने सम्भावना समेत छ भने आज आत्मबल र संयमता भने गुमाउनु हुँदैन। कुम्भ राशि। कुम्भ राशिका लागि आज सानातिना घरायसी समस्यामा दौडधुप गर्नुपर्ने भएकाले स्वरमा खिन्नता बढ्न सक्छ, तर दिन भने नराम्रो देखिँदैन। गरेको प्रयासबाट सार्थक फल प्राप्त हुनेछ। ज्ञान गुण र दार्शनिक विषयमा आकर्षित भइनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन अनुकूल हुनेछ। त्यस्तै डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्छ। मीन राशि। मीन राशिका लागि आज चौथो घरमा चन्द्रमा भए पनि दिन लाभदायक रहनेछ। नयाँ काम धन्दा वा व्यवसाय सुरु गर्ने अनुकूलता मिल्नेछ। व्यापार व्यवसायबाट मेहनत गरे बमोजिम लाभ लिन सकिनेछ। सानातिना पारिवारिक समस्यामा रुमलिनु पर्नेछ। शरीरमा थकानको अनुभूति हुन सक्छ, तथापि घर परिवार, पारिवारिक सुख, मान्यजनको सेवा सुसारमा समय बितेको पत्तो पाइँदैन। हजुर, यो रह्यो मेषदेखि मीनसम्मका दैनिक राशिफलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई हेरेर लाइक, कमेन्ट तथा सेयर गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। नमस्कार।